सुख सयल मिल्छ अनि दरिद्रको नाश हुन्छ।
फेरि गाओस् फेरि।
हुनुपर्छ नारी तिम्रो सद्भावको पहिचान। हो, हुनुपर्छ नारी तिम्रो सद्भावको पहिचान। युगले आज गाउनुपर्छ महानताको गुणगान। जसले परिवारको खुसी खातिर तयार हुन्छौ आफू मर्न।
त्यसले पनि त ताली पड्काइदिन्छ त।
जो नारी जो परिवारको खुसी खातिर तयार हुन्छौ आफू मर्न, हो अपूर्ण छन् हरेक शब्द नारी तिम्रो तारिफ गर्न। म नारी हुँ, मैले पनि तारिफ गरेँ, त्यही भनेर मैले पहिले भनिसकेको छु, सकारात्मक लिइदिनु होला। नारी तिमी सृष्टिकर्ता अनि तिमी देवता हो, सन्ततिको न्यानो आँचल साथै अपार ममता हो। हुनुपर्छ नारी तिम्रो सद्भावको पहिचान, युगले आज गाउनुपर्छ महानताको गुणगान। यसलाई मैले दोहोऱ्याएँ किनभने मेरो मेन पोइन्ट मेरो अन्दर आत्मादेखिकै सबैलाई म भन्न चाहेँ, एउटा जनचेतनामूलक नारीको लागि अलिकति सम्मान हुनु पर्यो। मेरो लेखको तात्पर्य यही हो, किनभने दिन प्रतिदिन अहिले महिला हिंसाको दिनानुदिन घटनाहरू बढिरहेका छन्। हुन त पहिले पनि हुन्थ्यो, सबैले भन्छन् यो फेसबुकले गर्दाखेरि यो घटना घटेको, यो वस्त्रले गर्दाखेरि। म भन्छु यो सब सम्पूर्ण यो अङ्कडा गलत हो। बलात्कार पहिले पनि हुन्थ्यो, नारी हिंसा पहिला पनि हुन्थ्यो, पहिले बाहिर आउँदैन थियो। अहिले यो फेसबुक या सञ्जाल या जनचेतना बढेको हुनाले केही नारीमा केही हिम्मत आयो, हाम्रो यो के अरे गलतलाई हामीले ढाकेर राख्यौँ भने अझ बढ्छ भन्ने हिसाबले चाहिँ उहाँहरू अगाडि आएर चाहिँ यो नारी हिंसा बाहिर छताछुल्लो भएको देख्नुभएको छ। तर पहिलेभन्दा केही घटेको होला, तर पहिलाभन्दा बढेको भन्ने यो चाहिँ अङ्कडा एकदम गलत हो भन्न चाहँदै मेरो यो दुई शब्द र यो नारी रचनालाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।